आदरणीय दर्शकवृन्द, टासी देलेक फ्याफुल्ला, नमस्कार। म लोपेन टासी छेपेल हजुरहरू सम्पूर्णलाई सर्वप्रथम मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। हजुरहरूले युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। आउनुहोस्, हामीले भिडियोलाई सुरु गरिहालौँ। आइतबार चैत्र 29 गते, अप्रेल 12 तारिक, छेपा 25, हामीले यसलाई न्यर्गा पनि भनेर भन्छौँ, अर्थात् टिबेटन महिनाको 25 गते, टिबेटन दोस्रो महिना ओ दावा चलिरहेछ, फलाम सर्प महिना हो यो महिना चाहिँ, र तिथि चाहिँ कृष्ण दशमी। यो कृष्ण दशमी चाहिँ विशेष गरेर डाकिनीको तिथि पर्यो। यो दिनको खाम र बर्गा के पर्यो भन्दाखेरि चाहिँ खाम चाहिँ फलाम खाम, बर्गा चाहिँ बाँदर बर्गा पर्यो यो दिनको। योग चाहिँ कस्तो छ त भन्दाखेरि योग चाहिँ सा मे, माटो आगो, यो दुईवटा भेट भएको योग परेको छ। यो योगलाई हामीले दुःख उत्पन्न योग भनेर भन्छौँ, दुःख पाउने योग परेको रहेछ। यहाँनिर सामे ठेबे सेक्बे जोर सेक्बे जोरवे दुङ्गाल के मागडेन डासोम डाक्ले चोय फारुल दुङ्गाल के कुन्जा भनेर चाहिँ भनिरहेछ। अर्थात् हामीले दुःख पाउँछौँ अरे, दुःख उत्पन्न हुन्छ अरे। हामीले यो बेलामा चाहिँ केही मुद्दाहरू लड्यो भने पनि एकदम नराम्रो हुने, त्यस्तै गरेर हामीलाई चाहिँ शत्रुले पनि थिच्नु खोज्ने, नराम्रो गर्ने, एकदमै नराम्रो गरिदिने त्यस्तो हुन्छ अरे। हामीले अरूलाई राम्रो गर्नुको लागि चाहिँ काम अह्रायो भने त्यो पनि एकदम नराम्रो भएर जाने, अनि त्यो नराम्रो भइसकेपछि उल्टा हामीलाई नै यता नराम्रो भन्ने, जो शत्रु सङ्घात हुने, दुःखहरू पाउने त्यस्तो हुन्छ अरे। हामीले यो दिनमा जे गरे तापनि त्यसरी दुःखहरू पाउने चाहिँ हुने रहेछ। डाकिनीको तिथि परे मैले सुरुमा भनेको थियो। डाकिनीको तिथि, डाकिनी चाहिँ अहिले विशेष गरेर चाहिँ मैले चाहिँ हजुरहरूलाई सेङदोङमा अर्थात् सिंहमुखाको चाहिँ अनि बताउने गरेको छु। पहिलादेखि नै मैले सिंहमुखा तपाईँहरूलाई बताएको छु। सिंहमुखा भनेको चाहिँ अनि उहाँको शरीर चाहिँ देवीको भए तापनि शिर चाहिँ सिंहको शिर भएको डाकिनीलाई चाहिँ हामीले सिंहमुखा भनेको। हामीले डाकिनीको चाहिँ ध्यान साधना, जपहरू, पूजाहरू किन गर्ने त भन्दाखेरि चाहिँ डाकिनीले चाहिँ हामीलाई अनि हामीले सोचेको जुन चाहिँ कामहरू छ त्योहरू छिट्टो पुर्याइदिनुको लागि। अनि यहाँनिर के भन्दैछ भन्दाखेरि डाकिनीको मैले पाठ पनि तपाईँहरूलाई अलिकति पढेर सुनाउनु पर्यो। मन्त्र चाहिँ आकाशमा राचा स्यादा राचा माराया फेट, यो मैले पहिला पनि भनेको छु है। अनि यहाँनिर के भन्दैछ भन्दाखेरि चाहिँ खान्डोमा सेङ्गे दोङमा चाहिँ कि खान्डोमा, खान्डोमा भनेको चाहिँ देवी माता भनेको, देवी माता सेङ्गे दोङबा चाहिँ सिंहमुखा खेकिस तपाईँको रिगङाक यो जुन चाहिँ मन्त्र छ त्यो मन्त्र चाहिँ देपेस थुदा नुपाला तेनिस अघि त्यो मन्त्र चाहिँ जपेको अनि शक्ति बलले चाहिँ दाक्चाक पोन्लोप खर्दाङ चेबा नमलास हामीहरू अब घर परिवार छ भने हाम्रो परिवारको मुख्य र सबै परिवारहरू भन्ने बुझ्नुपर्छ अघि। अनि सबैलाई चाहिँ धङ्ब्रे जेबे डास हामीलाई रिस गर्ने शत्रु, न्योब्रे जेबे गेक हामीलाई एकदमै त्यस्तो बाधा पुर्याउने, हामीलाई नराम्रो नराम्रो गर्ने अनि त्यस्तो गेकहरू, बादु चेबे केन है हामीलाई बार्छे गर्ने, हामीलाई ठुलो ठुलो विघ्न बाधाहरू पुर्याउने त्यस्तो नराम्रोहरू। दोर्ना टामिसिबी छोरिङ्गे बथम्ची हामीले चाहिँ संक्षेपमा भन्नुपर्दाखेरि चाहिँ अनि हामीलाई चाहिँ शुभ नभएर अशुभ हुन्छ नि, अशुभ त्यस्तो नराम्रोहरू चाहिँ छिर दोकबर गिर्चिस बाहिर हटेर जाओस् भनेर चाहिँ यहाँनिर अनि पाठमा नै त्यो भनेको छ। त्यसैले गर्दाखेरि चाहिँ हामीले चाहिँ अनि डाकिनीको तिथि परेको बेलामा डाकिनीको जपहरू चाहिँ गर्नुपर्ने रहेछ। डाकिनीको जपहरू गऱ्यो भने, डाकिनीको ध्यानहरू गऱ्यो भने चाहिँ हामीमा आउने बाधाहरू चाहिँ सबै हटाउने रहेछ नि त। त्यसैले गर्दाखेरि हामीले डाकिनीको ध्यान जपहरू चाहिँ गर्नुपर्छ। डाकिनीको तिथि परेको रहेछ, त्यसैले मैले तपाईँहरूलाई भनेँ। यो डाकिनीको तिथि परेको बेलामा मात्रै डाकिनीको जप पूजाहरू गर्ने हो र भन्दाखेरि त्यो त होइन नि त। हामीले चाहिँ दैनिक गर्नु सक्छौँ, दैनिक गर्नुभयो भने राम्रो। तर तिथि परेको बेलामा चाहिँ तपाईँहरूलाई सम्झाउने हो हामीले, तिथि परेको छ है, लु है अब गर्नुहोस् है, महिनामा एकचोटि भए पनि गर्नुको लागि चाहिँ तिथि हो, नत्र भए हामीले दैनिक गर्नु सक्छौँ। जस्तै हामीले वज्रगुरु जप गर्ने हो भने हगि, अनि दैनिक गर्नु पऱ्यो नि त, दैनिक गर्नु पऱ्यो, हामीले दिनको दिनै गर्नु पऱ्यो। तर तिथि हेर्दाखेरि त महिनामा एकचोटि आउने भयो, गुरु रिम्पोछेको तिथि एकचोटि आउँछ होइन, दशमी, शुक्ल दशमी आउँछ नि त। अहिले चाहिँ डाकिनीको तिथि चाहिँ कृष्ण दशमी।
त्यसरी नै है महिनामा एकचोटि तिथि आउँछ, त्यो तिथिमा चाहिँ तपाईहरुलाई अब यो तिथि परेको छ लु है, महिनामा एकचोटि भए पनि गर्नुपर्छ है, महिनैभरि गरेन भने महिनामा एकचोटि चाहिँ गर्नुपर्छ भनेर चाहिँ सम्झाउने हो। नत्र भए दैनिक गर्दाखेरि झन् राम्रो भयो है। हो, त्यसैले गर्दाखेरि यहाँनिर मैले तपाईहरुलाई डाकिनीको तिथिको विषय लिएर पनि बताइदिएँ। डाकिनीको ध्यान जपहरू गर्नुहोला। डाकिनीको जप एकदम सजिलो छ, मैले पहिला पनि बताइदिएको छु। सिंहमुखा डाकिनीको चाहिँ मन्त्र हो फेरि है, अरू डाकिनीको मन्त्र होइन, अरू डाकिनीको मन्त्र अर्कै छ है, आफ्नो आफ्नो डाकिनीको मन्त्रहरू छ। र यो दिनमा अर्को चाहिँ के परेछ भन्दाखेरि न्येन भनेर परेको छ। न्येनसेनलाई तोर्मा मिरुङ भनेर चाहिँ भनेको छ। आफ्नो रिलेटिभहरूसँग चाहिँ आफूले अनि फेस्टिभलहरू मनाउनु हुँदैन भनेको। जस्तै अब हामीले भोज भतेराहरू गर्छौँ, पिकनिकहरू खान्छौँ नि, त्योहरू गर्नु हुँदैन भनेको है। अनि त्यसैले गर्दाखेरि त्योहरू गर्यो भने चाहिँ हामीलाई राम्रो हुँदैन फेरि, किन केहीमा हामीलाई अलिकति अप्ठ्यारो पर्न सक्छ। हामीले भन्छौँ नि हामीलाई चोखै लागेको छ, ए पेट दुख्यो के के भन्छ नि हैन, रिङ्गटा चल्यो टाउको दुख्यो भन्छ नि, त्यस्तोहरू पनि हुनसक्छ। त्यसैले गर्दाखेरि राम्रो छैन, हामीले भोज भतेराहरू आफन्तहरूसँग भेटेर कुराकानीहरू गर्ने त्योहरू गर्नु हुँदैन। अग्निदेव चलेको रहेछ, होम हवन गर्नुको लागि राम्रो छ। नक्षत्र दुईवटा परेको छ। 3 बजेर 29 मिनटसम्म चाहिँ छुमे भनेर नक्षत्र, पहिलो दिनको नक्षत्र नै आएको छ। यो नक्षत्र राप्तु तेन्बे कर्मसी एकदम स्थिर रहने चार प्रकारको नक्षत्रमध्ये एउटा हो। यो अगाडि भिडियोमा पनि भनेको छु, अहिले पनि भनिदिउँ है। यो नक्षत्रको बेलामा चाहिँ हामीले बसाइसराईहरू गर्नुको लागि भयो, अनि आफ्नो ठाउँबाट केही पदमा उठ्नुको लागि, साथै हामीले चाहिँ स्थिर रूपमा गर्नुपर्ने कामहरू छ भने त्यो कामहरू गर्नुको लागि चाहिँ राम्रो भनेर चाहिँ नक्षत्रले बताउँदैछ, पहिलो नक्षत्रले। दोस्रो नक्षत्र 3 बजेर 29 मिनट पछिको नक्षत्र ढोसिन भनेर परेको छ। यो नक्षत्र पनि राम्रो नक्षत्र, तर यो नक्षत्र चाहिँ परिवर्तन भएर गइहाल्ने नक्षत्र। यो नक्षत्रको बेलामा चाहिँ अरू ठाउँमा जाने, हामीले त्यस्तो व्यापारहरू गर्ने, फर्किने, अरू ठाउँमा जाने, के कामहरू गर्ने, फर्किने, अस्थायी रूपमा गर्नुपर्ने कामहरू छ भने त्यो कामहरू गर्नुको लागि राम्रो हो भनेर चाहिँ दोस्रो नक्षत्रले बताएको छ। योग हेर्दाखेरि योग राम्रो छैन, नक्षत्र हेर्दाखेरि नक्षत्र दुईवटा राम्रो छ। कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नु हुँदैन, राम्रो छैन। किन भन्दाखेरि कृष्ण दशमी पर्यो नि, छेबा निसु चाङ्गा अर्थात् न्यर्गा पर्यो नि त। यो दिनमा कपाल काट्यो भने चाहिँ रिम होङ भनेर भनेको छ। अर्थात् हामी दुख बिमारहरू हुन्छ अरे कपाल काट्यो भने चाहिँ। हो, त्यसैले गर्दाखेरि यो दिनमा कपाल काट्नु हुँदैन, राम्रो छैन। यो चाहिँ मैले तपाईहरुलाई जानकारी दिएँ। हजुरहरूले कमेन्टहरू गर्दै गर्नुहोला, लाइक पनि गर्दै गर्नुहोस्। नयाँहरू जोडिनु भएको छ भने हजुरहरूले सब्स्क्राइब गर्नु नछोड्नुहोला। यति भन्दै आजलाई म लपेन टासी छेपेले बिदा चाहे। हवस् त, धन्यवाद।